आज कस कसले नाफामा सेयर बेच्नुभयो, कस कसले घटेको बेलामा किन्नुभयो, दुवै समूहलाई धेरै धेरै बधाई छ। नमस्कार अनि स्वागत छ आजको डेली नेप्से अपडेटमा। आज 28 जुलाई 2025 नेप्सेले 12 अङ्कको वृद्धि देखायो। यो 3 बजेको हो। यो अलि लास्टतिर बढेको हुँदाखेरि एडजस्ट गर्दाखेरि यो 8-9 पोइन्ट पोजिटिभमा आउँछ। सो आज हिजो 18 अङ्क भनेको थोरैले नै घटेको, त्यतिलाई कभर नगरे पनि हिजो घटेको चाहिँ सामान्य करेक्सन नै रहेछ भन्ने सम्मलाई चाहिँ हामीले कन्फर्म गर्न सक्ने भयौँ। र आज हामी सधैँकै स्टाइलले कुरा गर्दाखेरि सबभन्दा पहिले म नेप्सेमै गएको छु। नेप्से इन्डेक्स चाहिँ 2976.33, यो 3000को बिन्दु एकदमै गाह्रो भएको छ। हिजो पुगेर पनि फर्क्यो, यहाँहरूलाई थाहा छँदैछ। आज त 3000को बिन्दुमा पुगेन मार्केट। सो 12.13को वृद्धि भने टर्नओभर हिजोभन्दा राम्रै घटेको छ, 19 बिलियन, 19 बिलियनभन्दा माथि भनेको नराम्रो चाहिँ होइन, तर हिजोको अवस्थामा घट्यो। अहिले हामी चार्ट एनालिसिसमा आवरली चार्ट लगाएर हेऱ्यो भने थाहा हुन्छ के को प्रभावले भोल्युम घटेको। र यसरी मार्केट हेर्नुभयो भने यहाँ बिहान बढेको भए तापनि एकपल्ट अत्याएकै हो, किनभने यहाँ चाहिँ यसरी लोवर लो लोवर हाई बनाउने क्रम चल्यो। यहाँ आएपछि अलिकति हायर हाई, फेरि हायर लो, फेरि हायर हाई, हायर लो, फेरि लोवर हाई, फेरि अलिकति तर्सायो तर हायर लो, त्यसपछि हायर हाईमा गएर यसरी बन्द भयो। आजको अलिकति बजार अलिक डर लाग्दै खालको थियो हेरिरहने मान्छेको लागि। र 122वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 128 कम्पनीका लगानीकर्ताले गुमाए, लगभग बराबरै जस्तो भयो, अनचेन्ज कुनै रहेनन्। र अब टप गेनरमा 5%भन्दा माथिको हेर्दाखेरि आज 8वटा भन्दा पनि 7वटै मात्रै खासमा रहे। यो सानवी र टिटिएल नयाँ भएर यो सर्किटमै कारोबार, टिटिएल त आज सर्किटबाट अलिकति झरेछ, लास्टमा सप्लाई आएछ भन्ने कुरा देख्न सकिन्छ भने सानवीमा पनि अलिकति सप्लाई आएछ, किनकि यहाँ अलिकति घटेको देखियो। र समता चाहिँ आज सर्किट लेभलमै कारोबार भएको भन्न सकियो। र यतातिर एचडिएल अलिकति राम्रै बढ्यो आज होइन, स्याटबिएल पनि बढेको छ। अब यो विकास ब्याङ्क हो, यो पनि विकास ब्याङ्क हो। र यो हाइड्रो मजाले बढ्यो 5%भन्दा माथि 8वटामा, र यहाँ अलिकति पछ्याउँदैछन् विकास ब्याङ्कहरूले नै तल तल हुँदै। र टप लुजरमा आज छ बिएचडिसी 8.49%, यो अस्ति अलि धेरै नै बढेको थियो, त्यही भएर घटेको हुनसक्छ भने यो हामी हेर्दैनौँ। जिबिएल पनि 5%ले घटेछ, यो राम्रै बढेको थियो, ठिकै छ, नर्मलै छ घटाइ। टप टर्नओभरमा शिवमले बाजी मारेकै छ, शिवमको राम्रो ट्रान्जेक्सन भइरहेछ, एचडिएलले पछ्यायो, त्यसपछि एनजिपिएल हाइड्रो पनि यतापट्टि विकास ब्याङ्क र यो हाइड्रो इन्भेस्टमेन्ट कम्पनी भनौँ न। टप भोल्युममा यही इन्भेस्टमेन्ट कम्पनीको प्रमोटर सेयर धेरै चलेछ। र शिवम पनि यहाँ टप भोल्युममा पनि आउन गयो। एनजिपिएल सेल हाइड्रो नै छन्, हाइड्रोको त चमक रहि नै रहन्छ जस्तो छ वर्षैभरि। अब टप ट्रान्जेक्सनमा पनि शिवमै छ, एचडिएल पनि आयो, एचआरएल पनि यहाँ चाहिँ आएछ, एनजिपिएल निफ्रा यसरी चाहिँ देखियो भने टोटल ट्रान्जेक्सन पनि अब हिजो भन्दा घटेकै हो, 1,70,726, तर पनि अब यो धेरै राम्रो ट्रान्जेक्सन हो, 1 लाखभन्दा माथि भने त कता हो कता। र अब सब इन्डिसेसमा हेर्नु पर्दाखेरि ब्याङ्किङ 0.2ले बढ्यो, डेभलपमेन्ट ब्याङ्क आजको राजा टप प्रमुख जे भने पनि आज डेभलपमेन्ट ब्याङ्क रहेछ। हिजो पनि हामीले डेभलपमेन्ट ब्याङ्क राम्रै 2 नम्बरमा थियो दोस्रो तहमा, र हामीले चाहिँ त्यसको टेक्निकल एनालिसिस पनि गरेको थियौँ। त्यसका आधारमा भने फाइनेन्स पनि 2.83ले बढ्यो, होटल 0.24ले, हाइड्रो सानोतिनो घटाइ, इन्भेस्टमेन्ट पनि एकदमै सानो घटाइ, लाइफ इन्सुरेन्स सानो घटाइ भने म्यानुफ्याक्चरिङ फ्याक्चरिङ प्रोसेसिङ 2.19 एकदमै राम्रो बढाइ, माइक्रो फाइनेन्स नाम मात्रको बढाइ भने नन लाइफ अलि राम्रै घटेछ, अदर पनि घटेको देखियो। ट्रेडिङमा दुईवटा कम्पनी छन्, एउटा बढ्ने बित्तिकै त्यो त्यस्तो देखिएको हो। त्यसले गर्दा आजको हाम्रो टेक्निकल एनालिसिसमा चाहिँ फाइनेन्स पर्ने जस्तो मैले देखेँ। कारण के भने डेभलपमेन्ट ब्याङ्क हिजो हामीले गरिसकेको थियो। र हामी सबभन्दा पहिले नेप्से हेरौँ। नेप्सेमा मैले यहाँ अलिकति थोरै चार्टहरू कोरेको अवस्था हो र सधैँकै नर्मल नै हो। अब तपाईँले हेर्नु भने हाम्रो अब नजिकको रेसिस्टेन्स यही हो र तलपट्टि हामीले सपोर्ट चाहिँ यहाँ एउटा सपोर्ट मैले लगाएको छु भने यतातिर पनि यस्तो बढ्दो मार्केटमा चाहिँ पहिलेको रेसिस्टेन्सलाई सपोर्ट मान्ने भएकोले गर्दाखेरि यता पनि सपोर्ट हुनसक्छ। र यो चाहिँ हिजो मैले हिजो अस्तिको भिडियोमा भनेको थिएँ, यो चाहिँ एकदमै हाम्रो के हुन्छ त स्ट्रङ सपोर्ट हुन्छ। पहिलो सपोर्टै यही हो। यति माथि गएपछि यहाँबाट जब यो रेसिस्टेन्सलाई ब्रेकआउट गरेर गयो नि, फर्केर आउँदा यही चाहिँ हाम्रो सपोर्ट हुन्छ भनेको थिएँ। आज डे टाइममा यहीँ आएको छ, यो एरियाको माथि माथितिरै आएर फेरि स्वाट्टै फर्केर यसरी माथि गएर चाहिँ बसेको अवस्था हो। र अब यसरी क्यान्डल मात्रै हेर्दाखेरि आजको चाहिँ क्लियरली ह्यामर क्यान्डल छ। अब हिजोको घटाइ पछिको ह्यामर क्यान्डल भनेपछि भोलि बढ्ने नै भनेर हामीले स्पष्टै यदि टेक्निकल एनालिसिसलाई विश्वास गर्नुहुन्छ भने त्यसरी हामी भन्न सक्छौँ। कहिले कहिले यो एकदमै राम्रो नाफा कमाइ भएको अवस्थामा सेलिङ हुनसक्छ, ठुलो सेलिङ आयो, बायरले धान्न सकेनन् भने फेरि अलिकति तलतिर आउला कि भन्ने हो। तर यदि तल भोलि आउँदैन होला, किनभने हिजो धेरै नै मान्छेले बेचेका छन् नाफामा र त्यो पैसाले किन्नु पर्यो। आज अलिअलि किने भोलि किन्ने हुँदाखेरि बायरको यहाँ ठुलै चाहिँ भिड आउँछ जस्तो लाग्छ। भोल्युम चाहिँ आज निकै नै मजाले घट्यो हिजोको तुलनामा, त अस्तिको तुलनामा बढेको छ भने अब 20 MA भन्दा त धेरै नै माथि छ। त्यसले गर्दाखेरि यो भोल्युम किन यस्तो आयो, कसरी आएको छ भन्ने एनालिसिस गर्न चाहिँ हामी आवरली चार्टमा जाउँ। आवरली चार्टले एकदमै राम्ररी तपाईँलाई चाहिँ देखाउँछ। जस्तो आज 28 तारिकको 4वटा क्यान्डल बन्छ आवरली चार्टमा होइन। तपाईँले पहिलो बिहानको हेर्नु भने स्वाट्टै यत्रो बुलिस क्यान्डल बनेको छ र त्यतिखेर अलिकति सप्लाई चाहिँ ठिका ठिकै मात्रै आएको रहेछ भने दोस्रो आवरमा पनि प्योरली बुलिसै सरी बियरिस क्यान्डल, पहिले यहाँ फर्स्ट आवरमा पनि बियरिसै क्यान्डल र सेकेन्ड आवरमा पनि बियरिस क्यान्डल बन्दा सेकेन्डको बियरिसमा चाहिँ एकदमै कम भोल्युम आयो भनेको यसरी घटेर हामी बेच्न चाहँदैनौँ भनेर सेलरहरूले चाहिँ अलिकति बेच्न नखोजेको भन्ने क्लियरै देखिन्छ। त्यसपछि चाहिँ अब सेलरले कममा बेच्न नखोजे पनि बायरहरू एक्टिभ भएर आए तेस्रो आवरमा र अलिकति बढाएर पनि किने भन्ने चाहिँ यहाँ क्लियरली देखिन्छ, किनभने भोल्युम पनि यति माथि छ भने यहाँ चाहिँ बुलिस क्यान्डल बनेको छ। हुन चाहिँ हायर प्राइस रिजेक्सनमा थियो, तर पनि राम्रै कारोबार सहित भयो भने लास्ट आवरमा कारोबार चाहिँ कमै भयो। तेस्रो आवरमा थर्ड आवरमै हो मस्त कारोबार भएको र चौथोमा कारोबार कम भए पनि क्लियरली एउटा चाहिँ माराबजु बुलिस माराबजु क्यान्डल बनेको अवस्था छ र यसले त सिग्नल राम्रो दिइहाल्छ। उतापट्टि हामीले डेली चार्टमा त्यो कुरा गरिहाल्यौँ। अब हामी डेली चार्टमा हाम्रा इन्डिकेटरहरू लगाएर हेरौँ, हाम्रा फेभरेट इन्डिकेटर MACD। र यो लाइनहरूले अलिकति डिस्टर्ब गरे जस्तो गर्छ, मैले अघि लाइन पढिहाल्यो। अब हामीले हेर्दाखेरि एमएसिडीमा के देखियो भन्दाखेरि हिजो बियरिस क्यान्डलको विकले चाहिँ अप्पर ब्यान्डलाई छोएको थियो, तर आजको बुलिस क्यान्डल चाहिँ अलिक तल छ, तर अब मिड ब्यान्डभन्दा कता हो कता माथि छ। र तपाईँले हेर्नु भने अप्पर ब्यान्डको फुक्ने क्रम अझै यस्तो स्ट्रेट ठाडो जाँदैछ, यसले हामीलाई पोजिटिभिटीको साइन दिन्छ। र लोवर ब्यान्ड चाहिँ अलिकति उँभोतिर जाँदैछ। किन यस्तो हुन्छ भने जब अप्पर ब्यान्ड फुक्छ लोवर ब्यान्ड उँभोतिर जान्छ। तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ यहाँ फुकेको ठाउँमा है त। जब फेरि यो अप्पर ब्यान्ड चाहिँ तलतिर आउन थाल्छ त्यसपछि लोवर ब्यान्डले पनि अलिकति तलतिर घुम्न थाल्छ। अब यतापट्टि तपाईँले हेर्नुभयो भने यो ओभर बट जोनमा गयो भन्ने हुनसक्छ, त्यसले केही मार्केटलाई अलिकति अलमल गर्न सक्छ भनेर हिजो मैले भनेको थिएँ, तपाईँले सम्झिनु भएको छ भने। आज बुलिस भएको बेलामा थोरै त्यही ठाउँमा अलिकति यसो लाइन तेर्सो जस्तो गरेर बसेको अवस्था छ, तलतिर आएको छैन र यो एरिया स्टिल पोजिटिभ नै एरिया हो। थोरै अलिकति अब त्यही हो 70 भन्दा माथिलाई चाहिँ ओभरबट हुन्छ भनेर हामीले प्रिन्सिपल्ली भन्ने गरेकोमा 80तिर छ, तर यो यस्तो बुलिस मार्केटमा चाहिँ खासमा 80 होइन, मैले अस्ति पनि भने 90 भन्दा माथि नै पनि मजाले जान्छ भने एमएसिडीमा चाहिँ तिनटै लास्टका तिनवटा बारहरूको ग्रिन बारहरूको कलर चाहिँ अलि लाइट भएको छ, त्यसले चाहिँ अलिकति मार्केट घट्न सक्छ त भनेर देखाउँछ। तर दुइटै लाइनहरू चाहिँ पोजिटिभ एरियामै भएको र ब्लू लाइन र अरेन्ज लाइनको ग्याप चाहिँ ठुलै भएको अवस्थामा चाहिँ यो चाहिँ अहिले पनि बाई सिग्नलै हो भनेर हामी भन्न सक्छौँ।
अब हामीले अघि सेक्टर एनालिसिस गर्दाखेरि हिजो हामीले चाहिँ आज टप गरेको डेभलपमेन्ट ब्याङ्क भए पनि पहिले फाइनेन्सलाई नै हामी हेर्छौँ भनेर मैले भनेको थिएँ। सो म यहाँ फाइनेन्सको चार्ट चाहिँ नेप्से ट्रेडिङमा लाउँदैछु। नेप्से अल्फा, नेप्से ट्रेडिङ दुइटै म चलाउँछु। दुवै फ्रीमा धेरै कुरा लिन पाइन्छ। नेप्से अल्फामा चाहिँ मैले सब्सक्राइब भनेको सब्सक्रिप्सन पनि लिएको छु लिन चाहिँ, त्यहाँ सर्टेन डेटाहरू हेर्नको लागि होइन। त्यो चाहिँ फ्रीमा नपाइने भएकोले गर्दा भनौँ न, सबै कुरा फ्रीमा नपाइने जस्तो अवस्था नै छ त्यहाँ। त्यो अब त्यो गर्नु पनि पर्छ, किनभने त्यो त्यत्तिकै आउँदैन, केही कुरा त बेच्नु पऱ्यो नि, त्यस्तो छ। ल फाइनेन्समा हेर्नुभयो भने सरी अलिकति अझै होचो बनाउँ, किनभने यसले त माथि टुप्पी नै नागेर गयो। बरु यो धेरै चाहिँ हामीले धेरै पुरानो हेर्नुभन्दा पनि जस्तो यहाँ मैले एक वर्षको देखिएको छ, यो नै हामीलाई एकदमै पुग्दो नै हो। सरी, ल अब यहाँ चाहिँ अब एकदमै धेरै माथिको चाहिँ हामीले रेसिस्टेन्स हेऱ्यौँ भने त अब यो पुग्ने एकदमै धेरै छ, लङ वे टु गो भन्छन् अङ्ग्रेजीमा, अब यस्तो छ। तर अहिले हामीले हेर्ने भनेको चाहिँ जस्तो तपाईँलाई म एउटा कुरो यहाँ ट्याक्क कोरिरहेको छु, कहिले कहिले कस्तो हुन्छ भने ल हेर्नुहोस् त, मैले भन्छु नि पहिलेको सपोर्टलाई रेसिस्टेन्स मान्न सक्ने र पहिलेको रेसिस्टेन्सलाई सपोर्ट मान्न सक्ने अवस्था धेरै चार्टमा चाहिँ हामीले देख्न पाउँछौँ। यहाँ तपाईँले हेर्नुभयो भने यो पहिलेको क्लियरली सपोर्ट थियो र यहाँबाट यहाँ हेर्नु कतिपल्ट 1 2 3 पल्ट मजाले सपोर्ट बटम लगाएर अब म मजाले माथि जान्छु भनेर गएको अवस्थामा पनि लगभग यही एरियामै यहाँ केही दिनदेखि चलिरहेको छ। 1 2 3 4वटा क्यान्डल भए यही पहिलेको सपोर्टलाई रेसिस्टेन्स मानेर यहाँ घुमिरहेका छन् र आज थोरै त्यसलाई ब्रेकआउट दिएको जस्तो, तर पनि अब दिएको होइन जस्तो अलमलको अवस्था छ। र भोलि चाहिँ फाइनेन्सले पक्कै पनि यहाँ ब्रेकआउट दिएर चाहिँ माथि जाने हाई चान्स देखियो। जब यसरी ब्रेकआउट दिएर जान्छ नि, त्यसपछि अर्को जाने भनेको चाहिँ अर्को भनौँ न ब्रेकआउट दिने यो नै हो। तर र फाइनेन्सले यो जान्छ भन्ने लाग्छ, किनभने तपाईँले हेर्नु भने यो कत्रो ग्याप छ, यति तल आइसकेको छ होइन। यो एरियामा साइड वेज पनि राम्रै बसेको हो र मजाले तिनपल्ट चाहिँ बटम लगाएर म चाहिँ अब हिँडेँ भन्ने टाइपले माथितिर हिँडेको। र बिचबिचमा नि हेर्नु भने कहिले कहिले बियरिस हुँदै बुलिस हुँदै त्यसरी नै बढिरहेछ र यो मजाले नै मैले बढ्ने देख्छु। यो अहिले यता फर्केर आउने सम्भावना चाहिँ मैले देखिनँ। र अलिकति इन्डिकेटर पनि लगाइहेरौँ, फेरि अपुरो होला। अब यो लाइन पनि हटाइदिउँ न त, सजिलो थियो। अब तपाईँले हेर्नु हो भने यत्रो लामो समय चाहिँ कस्तो साँगुरो छ बोलिङ्गर ब्यान्डको एरिया होइन, र यहाँदेखि चाहिँ फुक्न थालेको। र तपाईँले हेर्नु भने अहिले पनि यो अप्पर ब्यान्डलाई यहाँदेखि अप्पर ब्यान्डमा क्यान्डलले एउटा दुइटाले नछुँदै धेरै जसो छुँदै छुँदै हिँडेको छ भने हिजो र आजको क्यान्डलले छोएको छैन। तर येलो लाइन धेरै तल भएकोले गर्दा क्लियरली चाहिँ अब यो चाहिँ भनौँ न एक्टिभ लाइनमै छ भन्न सकिन्छ भने आरएसआई त क्लियरली ट्रेन्डिङ जोनमा छ, 66मा हिँड्दैछ। अब यो जाँदै जाँदै कमसेकम पनि 80तिर जाला अब यो बुलिस मार्केटै रह्यो भने र यसले मजाले निष्क्रिय बाई गर्ने एरिया दियो भने। यता तपाईँले एमएसिडी हेर्नु भने फाइनेन्सको धेरै दिन कमसेकम 10 दिन अघिदेखि नै यो चाहिँ 10 दिन पनि होइन रहेछ, 15 लगभग 20 दिनदेखि नै यो चाहिँ बाई सिग्नल भ्यालिड भएर गइराखेको, पोजिटिभ लाइनमै सरी पोजिटिभ एरियामै दुइटै लाइन भएको र बारहरू कुनै कुनै लाइट हुँदै तर अल ग्रिन बार छन् भने आज चाहिँ डार्क ग्रिन बार बन्न पुगेको छ। यसले चाहिँ अझै पोजिटिभिटी मजाले एड गरेको भनेर चाहिँ मैले भन्छु। अब आज मलाई हेरिदिनु भनेको एउटा स्टक एचडिएल एकपल्ट हेरिदिउँ। मलाई चाहिँ धेरैजनाले एचडिएलमा फसेको मान्छे हुँ भनेर पनि म्यासेज गर्नुभएको थियो अस्ति, र सायद त्यही भए हुन त अरू पनि हुनुहुन्छ होला, उहाँले त रिक्वेस्ट गरे जस्तो लागेन, तैपनि यसको रिक्वेस्ट आएको छ। अब यसो हेर्नुभयो भने यो चाहिँ अब एक वर्षको हेर्ने हो भने लगभग चाहिँ यो ठ्याक्कै रेसिस्टेन्समा पुगेर आज बसेको, अलिकति विक पनि बनाएको भनेको रेसिस्टेन्समा पुगेर थोरै विक बनाएको देखिन्छ कहिलेको डेटालाई भन्दाखेरि 11 अगस्त पोहोरको सालकोलाई हेर्दाखेरि। तर हामीले फेरि थोरै अलिकति पहिलेको हेऱ्यौँ भने चाहिँ यसको रेसिस्टेन्स लेभल चाहिँ अलिकति माथि नै हामीले पाउँछौँ यतातिर 1693तिर। भनेपछि अझै पनि यसको राम्रो खालको चाहिँ मैले बढ्ने देख्छु। अब अर्को एउटा कुरा के पनि हुन सक्छ भने जस्तो अहिले त हामी इयर एन्डको क्लोजिङको प्रोसेसमा सबै कम्पनीहरू छन् भन्ने हामीलाई थाहा छ। त्यस्तै अब एचडिएल पनि पक्कै क्लोजिङको प्रोसेसमा छ र कतै इन्साइडर इन्फर्मेसन चुहिएको त होइन, त्यसले राम्रो ब्यालेन्स सिट निकाल्दैछ, बोनस राम्रो दिन्छ भनेर। किनभने ठ्याक्कै यही मौका पारेर यति लामो हेर्नु त साइडवेज, यति साइडवेज बसेको ठाउँमा ठ्याक्कै यतातिर जब यता इयर एन्ड क्लोजिङ हुन आँट्यो त्यसपछि बढ्न थालेको, यस्तो सुई सुई बढिरहेछ र त्यो एउटा रिजन चाहिँ हुनसक्छ भनेर गेस गर्न सकिन्छ। र तपाईँले हेर्नुभयो भने अब यत्रो साइडवेज बसेको बोलिङ्गर ब्यान्ड यहाँदेखि यस्तो फुकेको छ मजाले। आजको क्यान्डल त झन् साह्रो अप्पर लाइनभन्दा माथि नै बसेको छ। र अघि मैले यो भनिहालेँ, यो पनि यसरी यो आरएसआई चाहिँ नन ट्रेन्डिङ जोनमा छ है, सरी 88 पुगेको छ, यो नन ट्रेन्डिङ भन्दा पनि ओभरबट जोनमा, र योले चाहिँ अलिकति ओभरबट भयो भन्ने टाइपले भोलि केही सप्लाई ल्याउँछ कि भनेर चाहिँ हामीले थोरै केयरफुल हुनुपर्ने हुन्छ। तर पनि अब यो 90सम्म त खासै यो अहिले भनौँ न बढ्दो मार्केटमा खासै फरक नपर्न सक्छ, तैपनि थोरै केयरफुल हुनु चाहिँ राम्रो नै हुन्छ भन्ने लाग्छ। भने एमएसिडीमा त अब यो बाई सिग्नल कन्टिन्यू भएको 3 जुलाईदेखि हो, अब 22-25 दिनै भइसक्यो र दुइटै लाइन पोजिटिभ एरियामा ब्लू लाइनले एकदम माथि माथि छोड्दै गइरहेको छ र बारहरू पनि कतै कतै लाइट भए पनि अल 3 तारिक अझ भन्नुहुन्छ भने 1 तारिकदेखि नै अल हिस्टोग्राममा बारहरू ग्रिन नै छन्। त्यसले गर्दा एचडिएल चाहिँ मैले सरी एचडिएल चाहिँ मैले त्यस्तो नराम्रो अतालिने चाहिँ देखिनँ। तर कसै कसैले मलाई सोध्दै हुनुहुन्थ्यो हामी चाहिँ 2000 भन्दा माथिको हाम्रो पर्चेस प्राइस छ भन्नुहुन्थ्यो। त्यो भने चाहिँ मलाई लाग्छ अझै पहिले अब 2000 भन्दा माथि भयो भने त तपाईँलाई म देखाउँछु कहिलेतिर हुनु पर्यो भने 1900 ल यतातिरको हुनु पर्यो, कहिले भन्दाखेरि 2023 जनवरीतिर। सो 2023तिर यतापट्टि फेब्रुअरी, ओके जनवरी फेब्रुअरीतिर चाहिँ उहाँहरूले बाई गरेको हुनसक्छ, उहाँहरूले भनेको आधारमा मलाई त्यस्तो लाग्यो। र अहिलेको माहौल हेर्दा र उसको चाहिँ साँच्चै इन्साइडर इन्फर्मेसन कतै भए जस्तै ब्यालेन्स सिट राम्रो निक्लियो भने चाहिँ 2000 कट्न मलाई चाहिँ यो गाह्रो छ जस्तो लाग्दैन, किनभने पहिले पनि एकदमै राम्रो गरेको कम्पनी तपाईँले हेर्नु भने 100% बोनस दिएको छ केही पहिला यसले। त्यो आधारमा चाहिँ बिचमा चाहिँ अब यसै पनि मदिरा बिक्री चाहिँ स्वाट्टै घटेको कोरोनापछि कति डराएर पनि खान बन्द गऱ्यो भने धेरैजनासित इन्कमको स्रोत नै अलिकति कम भयो। ठुल्ठुला डिलहरू हुँदाखेरि नर्मल्ली हाम्रो जस्तो मैले जानेका मेरा साथीभाइहरू जो जग्गाको कारोबार गर्नुहुन्थ्यो, अब दलाली भन्ने कि एजेन्ट भन्ने गर्नुहुन्थ्यो, उहाँहरू जग्गा पास गरेको दिन बेलुका मस्त कहिले त रातभरि रेस्टुरेन्टमै बस्नुहुन्थ्यो खाएर। त्यो स्टाइलको जुन एउटा कल्चरै जस्तो डेभलप भइसकेको थियो त्यसमा चाहिँ पुरै ब्रेक जस्तै लागेको छ, फाटाफुट्टा मात्रै हुन्छ। त्यस्तै मैले त एउटा इक्जाम्पल दिएको र अरू अरू पनि कम्पनीहरूमा कम आम्दानी भएपछि स्टाफ पार्टीहरू कम हुने, घरमा पनि मान्छेले कम रक्सी खाने, यी सबै गर्दाखेरि अलिकति सेल्स घटेको हुनसक्छ, अलिअलि कम्पिटिसन पनि होला। सो अहिले राम्रो रहेछ फोर्थ क्वार्टरमा भने त यो 2000 त यसले सजिलै यो साउन भदौको बेलामा कट्न पनि सक्छ है त। त्यो चाहिँ अब कुनै चार्टले भनेको होइन कि मैले चाहिँ एउटा त्यो फन्डामेन्टल त्यस्तो छ भने भनेको। अब चार्ट वाइज चाहिँ त्यत्रो धेरै हेर्न मिल्दैन। अब यसलाई ब्रेकआउट दिएर गएपछि हामीले यो चार्टको भर पर्ने हो, यसलाई पनि ब्रेकआउट दिएर गयो भने चाहिँ अनि हामी फेरि माथिल्लो कुरा गरौँला। एकपल्ट म्यानुफ्याक्चरिङको पनि चार्ट हेरिदिनु न भनेर यहाँ चाहिँ फोन आयो इन्ट्रेस्टिङली। ल म हेरिदिएँ है त कहिले कहिले रमाइलो पनि हुन्छ। मेरो त्यसमा थिएन म्यानुफ्याक्चरिङ कतिले बढेको छ भने म्यानुफ्याक्चरिङ ओके 2.19 राम्रैले बढेको रहेछ, त्यही भएर पनि त्यो कुरा आएको हुनसक्छ। सो चार्ट हेरिहालौँ बरु, थोरै समय लगाउँ तर कुरो आएपछि हेरौँ न। ल अब हेर्नुभयो भने म्यानुफ्याक्चरिङको चार्ट एकदमै इन्करेजिङ छ। यसले यहाँ नजिकैको भनौँ न रेसिस्टेन्स अझै यसलाई माथि नै सार्ने भने रेसिस्टेन्सलाई ब्रेकआउट दिएर गइसक्यो।
र यो त अब सपोर्ट त धेरै नै तल छ, छोडेरै गइसक्यो। यो लामो समय साइडवेजमा बसेपछि बढ्न थालेको, बढेको बढै छ। र यो चाहिँ अप्पर ब्यान्डमा तपाईँले हेर्नु हो भने धेरै दिनदेखि इच डेको क्यान्डलले अप्पर ब्यान्डलाई छुँदै छुँदै माथि फुकाउँदै लगिरहेछ। लोवर ब्यान्ड पनि फुक्ने नै क्रममा छ भनेपछि यसको केही दिन चाहिँ अझै अगाडि बढ्ने मैले चान्स देखेँ। र यसैको पनि प्रभाव भनौँ न, अघि हामीले एचडिएल हेऱ्यौँ, त्यसको प्रभाव पनि यहाँ पक्कै आएको हुनुपर्छ, त्यो पनि म्यानुफ्याक्चरिङमै पर्छ। अब भोल्युम पनि हेर्नु भने हिजो र आज बराबर एकदम कम्पिटिसनमा भोल्युम छ, यहीँदेखि भोल्युम बढ्दै बढ्दै गएको हो। र यतापट्टि आरएसआईमा चाहिँ फेरि त्यही हो, अलिकति 79 80सम्म झन्डै छुन आँटेको छ। र तपाईँले फेरि 70 माथि भनेको ओभरबट जोन हो, सेल आउँछ भनेर सोच्नुभयो भने अलिकति झसक्क हुन्छ। तर पहिले पनि यो रेन्जमा गएर फर्केको रहेछ भने अलिक पहिले चाहिँ योभन्दा धेरै नै माथि कतिसम्म गएको देखेँ मैले भने, सरी, पहिले चाहिँ यो 86 भन्दा माथि 87, झन्डै 88 90तिरै गइसकेको रहेछ। त्यसले गर्दा त्यो लाइनमा यो बुलिस ट्रेन्ड भएको बेलामा यो जान सक्छ यो सेक्टर जस्तो लाग्छ। एमएसिडीमा त कुरा गर्नै पर्दैन, बाई सिग्नल चाहिँ जुलाई 1 देखि आएको कन्टिन्यू छ, एकदम मजाको ग्याप पोजिटिभ एरियामा दुइटै लाइन भने हिजो अस्ति 2 दिन यो ग्रिन बारहरू लाइट भएकोमा आज चाहिँ डार्क भएको छ र 1 जुलाईदेखि नै बारहरू अल ग्रिन छन्। भनिसकेपछि म्यानुफ्याक्चरिङमा सायद अब जसले मलाई भन्नुभयो त्यो उहाँले सेल गर्न भन्नुभएको कि बाई गर्न भन्नुभएको हो। अब सेल गर्न हो भने चाहिँ मैले स्ट्रेटै होल्ड गर्न सकिन्छ होला भन्न चाहन्छु होइन, हेरेर मात्रै बेचौँ। अलिकति यस्तो भनौँ न यो बुलको बेलामा चाहिँ थोरै 10% 12% नाफामा के बस्नु भन्ने हुन्छ। र यदि तपाईँ बाई गर्न खोज्नुभएको हो भने चाहिँ अब यो चाहिँ सेक्टरको भयो, तपाईँको पार्टिकुलर स्टकको यसो हेर्नु रेसिस्टेन्स पुग्न धेरै ग्याप छ भने चाहिँ बाई गर्न सकिन्छ कि जस्तो मलाई लाग्छ।
आजको निष्कर्ष चाहिँ मार्केट आज त्यो बढे पनि भरे एडजस्ट हुँदाखेरि त्यो भनौँ न ठिकै थोरै मात्रै पोजिटिभ आउला अथवा जिरोमा पुग्ला पनि भन्न सकिन्छ। र जे भए पनि आज नघटेको या नबढेको भनौँ, हिजोकोलाई सामान्य थोरै अङ्कको करेक्सन मान्नुपर्ने हुन्छ भने भोलिको लागि चाहिँ हामी 11 बजेदेखि 12 बजेसम्म को मार्केटको अवस्था हेरेर मात्रै हामी चाहिँ डिसिजन लिन्छौँ किन या बेच गर्नलाई। अब मलाई जहाँसम्म लाग्छ भोलि मार्केट बढ्छ नै, त्यो अलिकति यसो थोरै सेलमा हिजो आएको हो, ती मान्छेहरूले जसले सेल गरेका छन् उनीहरूले बाई गर्न आज दिउँसो मजाले मार्केट घटाएर बाई गर्न सफल भयो भन्ने मलाई लाग्छ। भोलि चाहिँ फरक माहौल होला, भोलिको मार्केट हेरेर फेरि कुरा गरौँला।
भिडियो यति नै। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। अर्को भिडियोमा फेरि अवश्य भेट हुनेछ। धेरै धेरै धन्यवाद।